निर्वाचनमा गयो भने मत आउँदैन भनेर तपाईहरुलाई डर लाग्छ होइन नि?
हामीलाई एउटा कुरा के छ भने नेकपा एमाले दर्जनौं निर्वाचनमा सहभागी भएर कहिले ठुलै दलको रूपमा नेतृत्व पनि गरेर आयौँ, कहिले अपोजिसनको मत पायौँ, त्यस आधारले खबरदारीको भूमिकामा पनि बस्यौँ। जनताले दिने आसन हामीलाई जहिले पनि स्वीकार्य छ, जहिले पनि। तर आधारभूत रूपमा जनताले हामीलाई कुन आसन दिन्छ दिँदैन भन्ने कुरा भन्दा पनि मुलुकको संविधानको रक्षा, लोकतन्त्रको जगेर्ना, मुलुकको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षाको सवालमा चाहिँ एमाले चारैतिरबाट घेराबन्दीमा परे पनि, एक्लै भए पनि हामी एक्लो सतीसाल चाहिँ उभिएर हामी लाग्छौँ र हामीले डेमोक्रेसीको कुरा, संविधानको रक्षाको कुरा, विधिको शासन र न्यायको कुरा हामीले एमालेका लागि मात्रै गरेका होइनौँ। हामीलाई ढुङ्गा हान्नेहरू, हामीलाई विरोध गर्नेहरू, एमालेलाई समाप्त पार्नुपर्छ, हरानी पार्नुपर्छ भनेर हाम्रा घरहरू तोड्ने, आगजनी गर्ने, कार्यालय जलाउनेहरूका लागि पनि हामी उसको डेमोक्रेसीको लागि, उसको विधिको शासनको उसको लागि पनि हामीले अधिकारका लागि पनि यो कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दा यो एमालेका लागि मात्रै हामीले गरेका छैनौँ, तर देशको एउटा लोकतान्त्रिक राजनीतिक शक्ति हुँदाको नाताले देशको लोकतन्त्र र संविधान माथि यति धेरै आक्रमण भएको चाहिँ एमाले ठुलो ठुलो हेर्दैन। यसको रक्षाका लागि बोल्नु हाम्रो कर्तव्य हो, एउटा जिम्मेवार राजनीतिक दलको यो उसको एउटा भूमिका, कार्य, उसको चाहिँ जिम्मेवारी हो।
मैले यो किन सोधेँ भने एमाले।